नमस्कार, शुभ बिहानी। आज मिति 2022 साल मङ्सिर 24 गतेको दिनमा यस दोभान क्लबको पत्रकार सम्मेलनको अध्यक्षको अनुमति लिएर रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म सचिव प्रेमकुमार जोशीको तर्फबाट आजको पत्रकार सम्मेलनको अध्यक्षता आसन गरिदिनु हुन दोभान क्लबका अध्यक्ष सुजन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कार्य समितिहरू यथास्थानमा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण फेरि जोड्न म चाहेँ, आसन ग्रहण गरिदिनु हुन दोभान क्लबका सल्लाहकार मोहनबहादुर जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा सल्लाहकार दोभान क्लबका सल्लाहकार क्याप्टेन सन्तकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन रूपा गाउँपालिका खेलकुद विकास समितिका उपाध्यक्ष सुपन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हाम्रा यस क्लबका संयोजक सुनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन फेदी नेवा खोलाका सहसचिव पुन्नामा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। तथा दोभान क्लबको सेभेन ए साइड पत्रकार सम्मेलनको बारेमा स्पष्ट पारिदिनु दोभान क्लबका खेल संयोजक सुनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस पत्रकार सम्मेलनको अध्यक्ष, यस दोभान क्लबका अध्यक्ष सुजन श्रेष्ठज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यस यहाँका यो फेदी टोलका एकदम सल्लाहकारज्यूहरू, एकदम बुद्धिजीवीज्यूहरू, रूपा गाउँपालिका खेलकुद विकास समितिका उपाध्यक्ष सुपन श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दोभान क्लबका सदस्य तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यस दोभान कप सेभेन ए साइड फुटबल प्रतियोगिताको खेल संयोजक सुरेन श्रेष्ठको तर्फबाट जोजोलोपा नमस्कार। हामी यो दोभान क्लब विगत वर्षहरूमा नै यो स्थापना भएर हामी यो खेल विभिन्न सामाजिक सङ्घ संस्थामा लागेर विभिन्न सामाजिक सेवाहरू गर्दै आइरहेका थियौँ। कहिले के खेलकुद, कहिले कुन खेलकुद गर्दै हामी यो दोभान क्लबलाई यो स्थानसम्म पुर्याउन सफल भइरहेका थियौँ। र अब हामी दोभान क्लबले यो रूपा गाउँपालिकामै एउटा पहिलोचोटि सेभेन ए साइड फुटबल प्रतियोगिता रूपा गाउँपालिकामा धेरै जस्तो गेमहरू अन्त्य अरू अरू गेमहरूमा सफल प्राप्त भइरहेको अवस्थामा अब हामी पनि फुटबलमा पनि अलि राम्रो विकास गर्नुपर्नेछ, फुटबललाई पनि विकास गर्नुपर्नेछ भन्ने उद्देश्यले हामीले प्रथमचोटि यो रूपा गाउँपालिकाको भिरचोक स्थित खेल मैदानमा हामीले यो सेभेन ए साइड फुटबल प्रतियोगिता राख्न गइरहेका छौँ। यो हामी सम्पूर्ण पत्रकारज्यूहरूलाई यो पत्रकार सम्मेलनमा र सम्पूर्णलाई न्युज बनाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यही हाम्रो दोभान क्लबले पहिलोचोटि रूपा गाउँपालिकाभरिमै पहिलोचोटि सेभेन ए साइड फुटबल प्रतियोगिता गर्न गइरहेको छ। यही भिरचोक स्थित खेल मैदानमा हाम्रो गेम यही आउने मिति पुस 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुन गइरहेको छ। यसमा सम्पूर्ण खेलप्रेमी सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नो क्लबको टिम दर्ता गरी यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि हार्दिक अनुरोध गर्दछु भने विदेश र स्वदेशमा रहनुहुने सम्पूर्ण महानुभावज्यूहरूले जति पनि यो दोभान क्लबलाई माया गरेर आर्थिक सहयोग जसले पनि गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै यो दोभान क्लबको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उक्त हाम्रो कार्यक्रममा भव्य रूपमा सफल बनाउनको लागि आफ्नो आफ्नो ठाउँदेखि टोलदेखि सबै सम्पूर्ण महानुभावज्यूहरू आइदिनु हुन हार्दिक अनुरोध गर्दै म दोभान क्लबको अध्यक्ष सुजन श्रेष्ठ जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद।
यसै गरी शुभकामना तथा मन्तव्य राखिदिनु हुन रूपा गाउँपालिका खेलकुद विकास समितिका उपाध्यक्ष सुपन श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको कार्यक्रमका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उपस्थित क्लबका सदस्यज्यूहरू, दोभान क्लबद्वारा आयोजित प्रथम सेभेन ए साइड भलिबल प्रतियोगिता सम्भवतः फुटबल प्रतियोगिता सम्भवतः रूपा गाउँपालिकामा पहिलोचोटि हुन गइरहेको छ। यो साह्रै नै सराहनीय कुरा हो। रूपा गाउँपालिकामा भौगोलिक धरातलले गर्दाखेरि फुटबलको त्यति विकास गर्न सकेका छैनौँ र दोभान क्लबले यो कदम चाल्नु भएकोमा दोभान क्लब परिवारलाई रूपा गाउँपालिका खेलकुद विकास समितिको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उक्त कार्यक्रम सफल पार्नका लागि हामी रूपा गाउँपालिकाको तर्फबाट आर्थिक, नैतिक, भौतिक के सहयोग गर्न पर्ने हो त्यो हामी अध्यक्षज्यूसँग बसेर हजुरहरूलाई सम्बोधन पक्कै पनि गर्नेछौँ। र म बिजी देउराली भलिबल क्लबको अध्यक्षको नाताले र हाम्रो तिहारमा तिहार कप भएको थियो र यस दोभान क्लबले हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा पनि सहयोग गर्नुभएको थियो र जसको फलस्वरूप हामीले तपाईँहरूलाई आर्थिक सहयोग पनि पक्कै पनि गर्नेछौँ र भोलिन्टियरको रूपमा बिजी देउराली भलिबल क्लबबाट 10जना भोलिन्टियरको पनि हामी उपलब्ध गराउने बाचा गर्दै कार्यक्रमको भव्य र सभ्य कुशल सफलताको कामना गर्दछु। धन्यवाद, नमस्ते।
नमस्कार, म दोभान क्लबको कोषाध्यक्ष निरज श्रेष्ठ। यही पुस 1 गतेदेखि 5 गतेसम्म हुन गइरहेको दोभान कप 7 साइड खुल्ला फुटबल प्रतियोगितामा सबैजनालाई सहभागी हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कारतिर फर्स्ट प्राइज 1 लाख, मेडल, ट्रफी र प्रमाणपत्र र द्वितीय पुरस्कार 50,000, मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। साथै best player, best keeper, best defender चाहिँ आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। र टिम इन्ट्रीको कुरा आउँदाखेरि टिम इन्ट्री चाहिँ हाम्रो 6000 रहेको छ, येल्लो कार्डको 500 रुपियाँ। साथै हाम्रो यस टिम इन्ट्री चाहिँ मङ्सिर 30 गते साँझ 5 बजीसम्म रहेको छ। सबैजनालाई आएर, खेलप्रेमी साथीहरू आएर हाम्रो यस 7 साइड फुटबल प्रतियोगितालाई चाहिँ सभ्य र भव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दोभान क्लबले यो प्रथम चाहिँ फुटबल खेलको कार्यक्रम जुन एकदम जोस जाँगर हैन, एकदम यो सकारात्मक भावना लिएर जुन कार्यक्रमको आयोजनाको लागि चाहिँ पत्रकार सम्मेलन गर्नुभएको छ। यस सम्बन्धी चाहिँ सम्पूर्ण मभन्दा अगाडि प्रवक्ता साथीहरूले चाहिँ महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। यसमा मैले चाहिँ फेरि प्रश्न पर्ने भन्नुपर्ने त्यति आवश्यक मैले देखिनँ। साथसाथै यो कार्यक्रम एकदम सभ्य र भव्यताको साथ, बुद्धिमानीका साथ हैन सफल होस् भनेर सफलताको कामना दिँदै मेरो भनाइ यहीँ नै अन्त्य गर्छु। धन्यवाद।
आज यस पत्रकार सम्मेलनमा आज गर्नुको कारण यो हामीले यस हाम्रो सेभेन साइड फुटबल प्रतियोगिता यहाँ यो ग्राउन्ड नभएको कारणले पनि हामीले पहिलो हाम्रो यो फुटबल प्रतियोगिता पहिलो प्रतियोगिता रूपा गाउँपालिकाभरिमा पहिलो प्रतियोगिता हाम्रो दोभान क्लबले गर्दैछ। यसमा चाहिँ हाम्रो यस दोभान क्लबका सबै बाबुहरूलाई, सबै यो सबै समितिहरूलाई, उहाँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यस्तै काम पहिलादेखि पनि गरिआएको धेरै काम हाम्रो दोभान क्लबले धेरै कामहरू गरेर आएको छ। यस स्थानमा दोभान क्लबले भन्दा अर्को कसै संस्थाले पनि यति राम्रोहरू काम गरेको थिएन र धेरै कामहरू चाहिँ गर्दै आएको थियो। र यो पनि हामीले जति सहयोग हाम्रोबाट, जति हामी सल्लाहकारको हिसाबले जति हामीले सल्लाह दिन सक्छौँ, जति हाम्रो दिमागले हाम्रो विवेकले जति भेट्छौँ त्यो हामीले पुरा सहयोग गर्ने प्रतिबद्धता दिँदै र यस कार्यक्रम भव्य रूपमा सफलको कामना गर्दै मेरो यो दुई शब्द बोल्नमा हजुरहरूले मलाई बोल्न दिनुभयो, यसमा उहाँलाई म धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, जय प्रभु। नमस्कार, म सुजन श्रेष्ठ, दोभान क्लबको अध्यक्ष। समाज परिवर्तन हाम्रो अभियान, युवा नेतृत्व दोभानको पहिचान भन्ने मूल नाराका साथ यही आउने पुस 1 गतेदेखि 5 गतेसम्म हुन गइरहेको पहिलो खुल्ला सेभेन साइड फुटबल प्रतियोगिता यही दोभान क्लब रूपा 5 फेदीले गर्न गइरहेको छ। सम्पूर्ण खेलप्रेमी साथीहरूलाई आफ्नो टिम दर्ता गरी यो क्लबको कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि सम्पूर्ण क्लबका साथीहरूलाई म दोभान क्लबको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र यही पुस 1 गतेदेखि 5 गतेसम्म भिरचोक स्थित खेल मैदानमा हाम्रो टुर्नामेन्ट 1 गते सुरु हुने, उद्घाटन 1 गते हुनेछ भने फाइनल चाहिँ 5 गते हुने जानकारी गर्न चाहन्छु। र आज जति पनि हाम्रो दोभान क्लबलाई माया गर्ने शुभचिन्तकज्यूहरूलाई, हाम्रो दोभान क्लबलाई सम्पूर्ण महानुभावज्यूहरूले माया गरेर सहयोग गरिदिनु हुने पनि अपेक्षा राख्दछु। र आज जति पनि हाम्रो कार्यक्रममा बोलाएर पत्रकार मित्र साथीहरू आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण सल्लाहकारज्यूहरू, टोल विकास संस्था र हाम्रा खेल संयोजक सुरेन श्रेष्ठ लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई यो कार्यक्रममा आएर तपाईँहरूले शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।